700 जति दिनुहुन्छ भने बसिदिन्छु 1 घन्टा जति।
आमा त्यति धेरै?
त्यसो भए आजलाई बोयफ्रेन्ड बनिदिनु पऱ्यो क्या हो, फोटोसोटो खिचिदिने।
बनिदिनु न।
मलाई त 800 रुपियाँ चाहिन्छ है।
800 रुपियाँ भने मलाई नै लानु न। पैसामा र अनि ममा के फरक छ र हौ त्यस्तो चाहिँ।
होइन, अब तपाईँ पनि राम्री नै हो, मलाई तपाईँ चाहिँदैन के पैसा, मलाई पैसा चाहिन्छ।
ल ल ल।
खतरा जिस्किनु हुँदो रहेछ त म त।
आजको लागि त गर्लफ्रेन्ड बोयफ्रेन्ड भइगयो त अरे हामी दुवैजना। तपाईँ र म गर्लफ्रेन्ड भइगयो, आज तपाईँ मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड भइहाल्नु भयो, भइगयो त।
ए एनएस कपाल हेर न कस्तो।
हिरो बन्ने त्यस्तो हिरोले त झन् कतिवटा बुढी ल्याइदिन्छ घरमा।
हेलो नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। अनि मेरो चाहिँ पठाउमा सुन्दरी जल जाने ट्रिप लागेको छ। प्यासेन्जर चाहिँ यता कता कता हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि सुन्दरी जल म पनि घुमेको छैन, त्यही मौका पाएर अलि देख्न पाइन्छ कि। अनि प्यासेन्जर त यता यता कतै हुनुपर्ने, यता त्यही छ। हेलो हजुर हो, सुन्दरी जल होइन?
हो हो।
ल बस्नु।
एक्लै, साथी छैन नि त।
ए साथी छैन? कस्तो त नि साथी नहुने अहिलेको जमानामा।
अनि साथी नै छैन।
ए ल ठिकै छ। अनि उताबाट त त्यो टाढा रहेछ, अनि त्यताबाट कति बेला फर्किनुहुन्छ र तपाईँ?
अब यसो घुमेर।
ए घुमिसकेपछि?
घुमिसकेपछि।
ए अनि त्यताबाट त्यही त मान्छे पाउँछ कि पाउँदैन फेरि म फर्किने?
ए तपाईँ बसिदिनु न।
मलाई त म त कहाँ त्यहाँ बस्नु त अलिकति, तपाईँ कति बेलासम्म घुम्नुहुन्छ, मेरो त यहाँ टाइम हुन्छ।
अनि एकछिन घुमेर अनि सँगै फर्किँदा भइगयो नि। अनि तपाईँ बस्नु, मलाई लिएर आउनु, अनि लिएको भाडासम्म दिइहाल्छु नि पैसा। अनि
ए 700 जति दिनुहुन्छ भने बसिदिन्छु 1 घन्टा जति।
आमा त्यति धेरै?
अब अनि त्यति 2 घन्टासम्म कुर्नु पऱ्यो भने त अनि अब
के मसँग घुमेको नि लिनुहुने कि के हो त पर्खेको पनि?
होइन, अब घुमेको त कहाँ लिनु, त्यही अब हेरौँ त्यताबाट मान्छे अब कति हुन्छ। अब मान्छे पायो भने त फर्किहाल्ने हो, अब पाएन भने एकछिन म पनि घुम्दिउँला बसिदिउँला, तर 700 दिनुहुन्छ भने म त्यही हजुरलाई कुरेर भए पनि ल्याइदिन्छु।
हजुर भइहाल्छ नि।
दिनुहुन्छ त 700? ल ल
तपाईँ यही काम गर्नुहुन्छ?
हजुर, म त दिनभरि।
को को बस्नुहुन्छ?
अनि यता के गर्नुहुन्छ नि?
खायो बस्यो काम गर्दै।
ए अनि हजुरको घर चाहिँ कता हो नि?
महेन्द्रनगर।
महेन्द्रनगर?
हजुर।
ए म पनि त त्यतैको हो त।
ए हो?
महेन्द्रनगर त होइन, यता बर्दिया, बर्दिया साइडको।
ए ए ए
सिन्दुर त छैन, साइड गर्नु भएको छैन होला, बोयफ्रेन्डहरू होला है।
छैन, हामी जस्तो मान्छे झन् कसले हेर्छ?
के रे, हामी जस्तो मान्छे कसले हेर्छ अरे?
कसले हेर्छ हामी जस्तो मान्छेलाई?
त्यही कति राम्रो, कति 10-12वटा बोयफ्रेन्ड होला, मतलब के अब होइन होइन, अब त्यस्तो त भन्न खोजेको होइन, 10 त्यो भन्न खोजेको मतलब मन पराउनेहरू धेरै होला भन्न खोजेको।
10-12वटा एउटा पनि छैन। खै थाहा छैन मलाई त।
ए अनि कति वर्षको पुग्नुभयो त?
म 19।
19। ए कता त एउटा देउसी भैलो खेल्दो रहेछ नि त यार। आमामामा।
तिहार लागिरहेछ नि सबैजनालाई।
ए हजुरको एउटा देउसी भैलो खेल्छ त, हाम्रो एउटा त कस्तो रमाइलो हुन्छ देउसी भैलोमा।
हाम्रो पनि रमाइलो हुन्छ हौ, त्यही गाउँघरमा रमाइलो भनेको चाहिँ त हो।
ए
यहाँ चाहिँ अब फ्यामिली हुँदैन, उहाँ फ्यामिलीसँग बस्न पाइन्छ, यति हो।
ए ए ए हो। अनि सुन्दरी जल कति पल्ट जानुभएको छ त हजुर?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हो।
ए म पनि सुन्न त्यहाँनिरै पुग्न त पुगेको, तर त्यस्तो भित्र गएर घुमेको छैन के।
आज घुमौँ न त त्यसो भने।
मसँग।
होइन हजुरसँग। ए अनि हजुरको फोटो कसले खिचिदिन्छ त, एक्लै हुनुहुन्छ?
ए अब तपाईँ मलाई पर्खिनु, तपाईँले नि खिचिदिनु न। अनि
मैले त कहाँ खिच्नु हो, मेरो त यहाँ घाटा लाग्छ, पैसा कमाउन बसेको मान्छे। त्यही त मैले अघि नै भने त 700 दिनु, बरु म पनि अलिअलि घुम्छु, 1-2 घन्टा पर्खिदिन्छु भनेको।
हुन्छ नि त, दिन्छु 700, अनि पर्खिनु मसँगै आउँला न।
ए ए हुन्छ हुन्छ हुन्छ। अनि आजको दिन त टक्क बोयफ्रेन्डसँग पो घुम्न जाने हो त, पठाउ झरेर आउँछौ तिमी त। आमामामामा।
बोयफ्रेन्डै छैन, कहाँबाट बोयफ्रेन्ड?
त्यसो भए आजलाई बोयफ्रेन्ड बनिदिनु पऱ्यो क्या हो, फोटोसोटो खिचिदिने।
अँ भनिदिनु न।
ए हुन्छ हस्। आया बाटो चाहिँ यत्रो चाक्लो, पुल त यत्रो साँघुरो पो रहेछ त यता। फेरि तिम्रो बोयफ्रेन्डले भिडियो ए म भिडियो बनाएर आउँछु, केही फरक त पर्दैन नि।
केही पर्दैन, के हुन्छ र?
ए हुन्छ, हजुरको फेस चाहिँ म देखाउँदिनँ भिडियोमा, अब त्यो अप्ठ्यारो हुन्छ भने अब।
अनि बोयफ्रेन्ड भए पो बोयफ्रेन्ड छ भनेर केही गाली गर्छ भन्नु।
होइन आजकल त यो त्यो भलक चाहिँ हेर्नुहुन्छ नि?
अँ म भ्लग हेर्छु।
हेर्नुहुन्छ। अब मेरो पनि हेरिदिनु होला है।
ए भइहाल्छ नि।
एउटा धनगढीतिर महेन्द्रनगर चिसापानीतिर गएँ भने पनि अब उतैको मान्छे होइन, ए हाम्रोतिर आएछ भनेर पनि भिडियो हेर्नुहुन्छ क्या कहिलेकाहीँ।
हजुर। अँ भइहाल्छ नि।
हजुर, मतलब तपाईँलाई त्यो मान्छे धेरै भएको त्यो सहरी एरियातिर त्यस्तोतिर मन पर्दैन, यता हल्का शान्त भएको डाँडा पाखातिर मनपर्छ।
मौसम। अँ त्यस्तै मनपर्छ क्या।
ए मलाई पनि त्यस्तै मनपर्छ। मलाई त ग्याजाङ र गुजुङ, म त झन् यही काम गर्ने दिनभरि अलि त्यो अर्कै हुन्छ कि दिमाग।
झन् तपाईँहरूलाई त गाह्रो हुँदैन है टाटा टुटुट गर्ने।
दिनभरि हरन, गाडीको आवाज, ग्याजाङ गुजुङ, जाम, ए दिमाग खराब हुन्छ। अहिले चाहिँ कस्तो फ्रेस भइरहेको छ यता।
म त्यस्तै अनि त्यही भएर रुमदेखि बाहिर निक्लिनै मन लाग्दैन क्या। गाडी सुन्नु टाटुट गरिराख्नुपर्छ।
ए आज चाहिँ हजुरलाई अब पुर्याउँदा अलिअलि फ्रेस भइन्छ जस्तो चाहिँ छ।
अँ
यता अब त्यो त जङ्गल साइड, अब जङ्गल भनौँ यता डाँडा साइड आएको नि अझ रमाइलो हुन्छ होला। हजुर त यस्तो राम्ररी पो बोल्नु हुँदो रहेछ त नि, कोही कोही त एउटा बोल्दैन। आम्मामामामा।
म त सबैसँग यसरी नै बोल्ने हो।
ए कोही कोही त एउटा बोल्दैन के।
म घरमा पनि यस्तै बोलिराखेको हुन्छु, घरमा पनि बोलिराखेको हुन्छु। अनि वाक्क मान्छ जस्तो म त नबोलिकन सक्दिनँ किन हो।
झरनाहरू माथि हो, हिँडेरै जानुपर्छ कि बाइक जान्छ? यहाँबाट हिँडेरै जानु पर्यो। ए बाइक त यतै छ त, के हो कता हो?
A few moments later.
ल त्यता चाहिँ टिकट निकुञ्ज अलि आर्मी चेकिङ रहेछ, अनि त्यतातिर भिडियो नबनाएको। हामी चाहिँ यहाँ पुगिसक्यौँ। अब उहाँ मिस चाहिँ घुम्दै हुनुहुन्छ, मलाई त के पैसा कमाउनु छ, म पनि घुमिदिन्छु। यहाँ त झर्ना रहेछ, आम्मामामा। यता पनि रहेछ अर्को रहेछ, यता पनि रहेछ। यही हो आज कहाँबाट म पनि घुम्न थालेँ त यार, उहाँलाई घुमाउँदा घुमाउँदा भ्लग बनाउने नै मौका पाइयो। तर यतातिर यस्तो शान्त हुँदो रहेछ नि, धेरै नै शान्त हुँदो रहेछ त यार। ए ल आमा गाइज, अब उहाँ घुम्दै हुनुहुन्छ, अब चाहिँ लिएर जाने टाइम भयो। यता चाहिँ माथिसम्म रहेछ के घुम्न जाने, अनि 10 किलोमिटर अरे हिँड्दै 5 किलोमिटर 8 किलोमिटर 3वटा ठाउँ रहेछ। अनि त्यत्रो टाढो त म त गएन, अब उहाँ पनि अलिअलि जानुभयो आउनुभयो। अब त यही झर्ना हो, यही हिँड्ने। अब चाहिँ जाने, अब चाहिँ मलाई चाहिँ ढिलो हुन्छ। अब 700 रुपियाँको लालचले बसियो। हुन त कहिले अलि घुम्ने अलिअलि पनि मौका पाएँ, त्यही हो। अब यता मान्छेहरू पनि छन्। यही हो झर्ना, सानो झर्ना। आमामामा के हो यस्तो ढिलो भयो त?
हजुर।
यस्तो ढिलो भयो त।
ढिलो त भइहाल्छ नि त नि।
मलाई त 800 रुपियाँ चाहिन्छ है।
800 रुपियाँ भने मलाई नै लानु न।
के बोले भाइ? के बोले?
होइन, मलाई पैसै चाहिन्छ, मलाई तिमी चाहिन्न।
होइन, तपाईँलाई खाना पकाउने मान्छे खाँदो रहेछ, मलाई लानु न, भइगयो नि।
होइन, मलाई पैसा चाहिन्छ के, पैसा चाहिन्छ।